कला कलिने कहु छु तमने, कला कलिने कहु छु तमने, आवजो आने खिने, आवजो आने खिने। मारा मनना मनोरथ पूर्ण जो, मारा मनना मनोरथ पूर्ण जो, श्री इन्द्रावती लागे चरणे, लागे चरणे। आओ जीवाला मारे घेरा, आओ जीवाला, आओ जीवाला मारे घेरा, आओ जीवाला, आओ जीवाला, आओ जीवाला। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी।
प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म टीका बाया सुन्दर साथजी र सम्पूर्ण सुन्दर साथजीहरूप्रति। सुन्दर साथजी, आउनुहोस्, हामीले गायन श्रवण गऱ्यौँ, हामीले आह्वान गऱ्यौँ श्री राजी महाराज, हाम्रो प्रियतम श्री राजी महाराजलाई। अब हामी वाणी भाव श्रवण गर्नेछौँ गोर्खाबाट रसगुन सुन्दर साथजीबाट।
बन्दो सतगुरु चरणको करूँ कोटि प्रेम प्रणाम। आसु कारण मम करना वचन श्री प्राणनाथ निज मूलपति श्री मेहराज कुमार। श्री ब्रह्मवाली श्यामाई चरणको बाला करूं प्रणाम, बाला करूं प्रणाम। बोलो श्री प्राणनाथ प्यारे की प्रणाम जी। अब आओ रे बाबा अब आओ रे देखो वतन अपनो निजदा, देखो वतन अपनो निजदा, करो चरण कल विसरा, जी सोबे मका। अब आओ रे अब आओ रे। भूजल भूमकु कहाँ कौन कुशल भूमकु कहाँ कौन कालो चमकेर गरेगा, करूं चरण तले विश्राम, दिल की तो प्रेम का। बोले श्री प्राणनाथ प्यारे की प्रणाम जी।
प्रणाम जी, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब आओ रे इश्क भानुहामा परमधामको वर्णनले वर्णित यस किरन्तन भाव सुन्दर भाव राख्नुभयो सुन्दर साथी रसगुन सुन्दर साथी गोर्खाबाट। आउन सुन्दर साथी, अब हामी एक भाव श्रवण गर्नेछौँ कविता मैनाली काठमाडौँबाट।
प्रणाम जी। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। वंदो सतगुरु चरण को करो धनी प्रेम प्रणाम। अशुभ हरणम मंगल करणम श्री देवचंद्र जी नाम। मेरे छाती दिल की कोमल तिन पर राखो नरम कदम। इत ही सेज बिछाई दूं मेरे पिया जी, हो मेरे वाला जी, हो मेरे स्वामी जी। जुदै करो जिनदम, जुदै करो जिनदम। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। जिसे इंतजार था पूरन ब्रह्म के दीदार था, उस दुनिया ने अब दर्शन पा लिया। जिसे इंतजार था पूरन ब्रह्म के दीदार था, उस दुनिया ने अब दर्शन पा लिया। वेद पुराण जिनका करते हैं गुणगान के चरणों में सबने सर को झुका दिया। जिसे इंतजार था पूरन ब्रह्म के दीदार था, उस दुनिया ने अब दर्शन पा लिया। श्री प्राणनाथ जी ने की है मेहरबानी, आए साथ लेके अपनी कुल ब्रह्मवाणी। श्री प्राणनाथ जी ने की है मेहरबानी, आए साथ लेके अपनी कुल ब्रह्मवाणी। ये सूर्य आलम ब्रह्मवाणी के गुणजार था, चरणों में सबने सर को झुका दिया। जिसे इंतजार था पूरन ब्रह्म के दीदार था, उस दुनिया ने अब दर्शन पा लिया। जिनको सभी कहते अगम निगम है, वही प्राणनाथ अल्लाह पूरन ब्रह्म है। जिनको सभी कहते अगम निगम है, वही प्राणनाथ अल्लाह पूरन ब्रह्म है। पर्दा हटाया हिंदू मुस्लिम के दीवार था, चरणों में सबने सर को झुका दिया। जिसे इंतजार था पूरन ब्रह्म के दीदार था, उस दुनिया ने अब दर्शन पा लिया। जिसे इंतजार था जब कायमी का दिन आएगा, सामने यही मेरा प्राणनाथ होगा। जब कायमी का दिन आएगा, सामने यही मेरा प्राणनाथ होगा। सभी मुक्त होंगे दर्शन करके सुखदातार का, चरणों में सबने सर को झुका दिया। जिसे इंतजार था पूर्ण ब्रह्म के दीदार था, उस दुनिया ने अब दर्शन पा लिया। चरणों में सबने सर को झुका दिया। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की प्रणाम जी।
प्यारे की जय, राजा की जय। प्रणाम जी, प्रणाम जी।
प्रणाम जी, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कविता मैनाली काठमाडौँबाट एउटा भाव प्रस्तुत भयो। श्री प्राणनाथजीलाई इन्तजार गरिराखेका थिए दुनियाँले, आज प्रकट भइसक्नु भएको छ। स्वयं श्री प्राणनाथजी दिव्य ब्रह्मपुर धामबाट आफ्नो आत्माहरूका साथमा यस जागनी ब्रह्माण्डमा प्रकट हुनुभएको छ सुन्दर साथजी, र उहाँबाटै अखण्ड मुक्ति हुनेछ यस ब्रह्माण्डको। आउन सुन्दर साथजी, एक भाव हामी श्रवण गर्नेछौँ इटरीबाट भीमा सुन्दर साथीबाट।
बोलिए श्री प्राणनाथ प्यारे की जय। श्यामा श्याम हो धनी धाम हो, श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। रंग महल में रहना हमारी, जुगल स्वरूप की छवि जहाँ प्यारी, छवि जहाँ प्यारी। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। मूल मिलावा खिलावत खाना, परात्मा का असल ठिकाना, असल ठिकाना। श्याम श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। प्रीत पिया की अति सुखदाई, पर निस्वार्थ बिना किसी ने न पाई, किसी ने न पाई। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। सतगुरु बनकर पिया आप पधारे, तारतम्य के किए उजियारे, किए उजियारे। श्यामा श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो। श्याम श्याम हो धनी धाम हो, तेरे चरणों में मेरा प्रणाम हो।
तेरे चरणों में मेरा प्रणाम हो, तेरे चरणों में मेरा प्रणाम हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी।
धेरै धेरै धन्यवाद। इटहरीबाट भीमा सुन्दर साथजी हुनुहुन्थ्यो, एक भाव प्रस्तुत गर्नुभयो। आउनु सुन्दर साथजी, अब हामी छोटो प्रवचन श्रवण गर्नेछौँ। दार्जिलिङबाट रबिना राईलाई छोटो प्रवचन प्रस्तुतिको लागि म विनम्र अनुरोध गर्दछु।
बोले श्री प्राणनाथ प्यारे की जय। धामधनीको अति नै लाडले अनि प्यारे सुन्दर साथजी, हजुरहरूको चरणमा मेरो प्रेम प्रणाम, प्रणाम। आज म हजुरहरू समक्ष किरन्तन ग्रन्थबाट प्रकरण 89बाट एउटा छोटो चर्चा गर्न लागिरहेकी छु। चलो चलो रे साथ आपन जाइए धाम, मूल वतन धनिये बताया, जित ब्रह्म सृष्टि श्यामाजी श्याम। सुन्दर साथजी, श्री महामतीजीले यस चौपाईद्वारा भन्नुहुन्छ कि अब चितवनीद्वारा हामीले आफ्नो मूल घर तथा परमधाम पुग्नुपर्छ। जुन मूल वतन अर्थात् संसारको भाषामा वतन भन्नाले आफ्नो मूल निवास स्थान अथवा ठेगाना बुझिन्छ, त्यसरी नै यस चौपाईमा मूल वतन भन्नाले ब्रह्म सृष्टिहरूको मूल घर तथा परमधाम बुझिन्छ। जुन परमधामको विषयमा स्वयं अक्षरातीत श्री प्राणनाथजीले तारतम वाणीमा बताइदिनु भएको छ कि हाम्रो निज स्वरूप कस्तो छ, हाम्रो निज घर कहाँ छ, अनि हाम्रो आत्माको प्रियतमको स्वरूप कस्तो छ तथा उहाँको धाम लीला कस्तो छ। यस्ता सम्पूर्ण प्रश्नहरूको उत्तर श्री महामतीजीले तारतम वाणीमा खुलस्त गरिदिनु भएको छ, जो आजसम्म संसारका कुनै पनि धर्मशास्त्रहरूले खोल्न सकेको थिएन। यसै सन्दर्भमा श्री महामतीजी भन्नुहुन्छ, हद पार बेहद है, बेहद पार अक्षर, अक्षर पार वतन है, जागिए इन घर। अब हामीलाई तारतम वाणीद्वारा हाम्रो निज स्वरूप, हाम्रो निज घर जो हद काल मायाको ब्रह्माण्ड देखि पनि पर, जसलाई क्षर ब्रह्माण्ड पनि भन्छ, हददेखि पनि पर बेहद जसलाई योग मायाको ब्रह्माण्ड पनि भनिन्छ, अनि अक्षरदेखि पनि पर परमधाम हो। अनि हाम्रो आत्माको प्रियतम स्वयं अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री प्राणनाथजी हुनुहुन्छ, जो शुद्ध साकार स्वरूपमा किशोर अवस्थामा परमधाममा विराजमान हुनुहुन्छ। अनि त्यस अखण्ड परमधाममा उहाँले आफ्नो आनन्द अङ्ग श्री श्यामाजी महारानी अनि सम्पूर्ण 12,000 ब्रह्म सृष्टिहरूसँग अखण्ड प्रेममय लीला गर्नुहुन्छ। जब हामीलाई तारतम वाणीको प्रकाशमा यस्ता सम्पूर्ण कुराहरूको बोध हुन्छ, तब हामीले चितवनीद्वारा हाम्रो निज स्वरूप तथा हाम्रो प्रियतमको दीदार गर्नुपर्छ। अब जो घडी रहो साथ चरणी, होए रहियो तुम रेणु समान, इत जागेको फल यही है, चेत लीजो कोही चतुर सुजान। यस चौपाईद्वारा श्री महामतीजी भन्नुहुन्छ कि हे सुन्दर साथजी, हजुरहरूमध्ये जो अति ज्ञानवान अनि चतुर सुन्दर साथजी हुनुहुन्छ, उहाँहरू अब सतर्क हुनुहोस्, किनकि यस ब्रह्माण्डमा जागृत हुनुको फल अर्थात् लक्षण नै रेणु समान भएर बस्नु हो। किनकि जबसम्म यो ब्रह्माण्ड रहनु छ तबसम्म रेणु भन्नाले बलुवाको कण बुझिन्छ, अनि बलुवाको कण भन्नाले सुन्दर साथजीहरूको चरणको धुली समान भएर बस्नु हो। अर्थात् अभिमान रहित भएर विनम्रताको गहनतम स्थितिसम्म पुग्ने प्रयास गर्नु। श्री महामतीजीले हामी सम्पूर्ण सुन्दर साथजीहरूलाई अभिमान रहित हुने आह्वान गर्नुहुन्छ। यस 14 लोकलाई अष्ट आवरणले घेरेको छ। अष्ट अर्थात् 8वटा अनि आवरण अर्थात् घेरा, लेयर्सहरू।
अनि यो अष्ट आवरण 8वटा घेराले पूर्ण हुन्छ। अनि त्यो 8वटा घेराहरू हुन् पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि अनि अहम। र एउटा आवरण भन्दा अर्को आवरण 10 गुणा ज्यादा शक्तिशाली हुन्छ। जस्तै पृथ्वीको आवरण भन्दा जलको आवरण 10 गुणा ज्यादा शक्तिशाली हुन्छ, त्यस्तै गरेर जलको भन्दा अग्नि, यसै गरेर सबैभन्दा अन्तिमको आवरण लास्ट लेयर अर्थात् आठवां आवरण जुन अहमको आवरण छ, यो सबै सातैवटा आवरणहरू भन्दा अधिक शक्तिशाली छ। अनि जब हामीले लास्ट लेयर जुन चाहिँ अन्तिम आवरण अहमको आवरणलाई पार गर्न सक्छौँ, त्यसलाई जित्न सक्छौँ, अर्थात् हाम्रो भित्र भएको अहमलाई मार्न सक्छौँ, तब मात्र हामीले आफ्नो निज स्वरूप तथा आफ्नो प्रियतमको साक्षात्कार गर्न सक्छौँ। यसै कारण श्री महामतीजीले हामी सम्पूर्ण सुन्दर साथीहरूलाई अभिमान रहित हुने आह्वान गर्नुहुँदैछ। अनि श्री महामतीजीले अभिमान रहित हुने मार्गहरू पनि यस प्रकार बताइदिनु भएको छ। साथजी जागिए सुनके शब्द आखिर सकल आवध अंग साजकी दौड मिलिए धनी निज घर। हे सुन्दर साथजी, अब हजुरहरू जाग्नुहोस्, यो आखिरको शब्दलाई सुनेर जागृत हुनुहोस्। मैले केही क्षण अघि हजुरहरूलाई जागृत हुनुको वास्तविक लक्षण के हो त्यो बताइसकेको छु। अनि यहाँ तारतम वाणीलाई आखिरको शब्द अर्थात् ज्ञान भनिएको छ, किनकि यस ब्रह्मवाणी, यस तारतम वाणीद्वारा मात्र सम्पूर्ण ब्रह्माण्डले अखण्ड मोक्ष प्राप्त गर्नेछ। अघि मैले जुन अष्ट आवरणको विषयमा हजुरहरू समक्ष भनेको थिएँ, त्यो अष्ट आवरण चाहिँ हामी आत्मा अनि परमात्माको मिलनको बिचको एउटा बाधा हो। अनि यो बाधालाई पार गर्ने मार्गहरू श्री महामतीजीले बताइदिनु भएको छ। अनि ती मार्गहरू हुन् इश्क, इमान, शुक्र अर्थात् कृतज्ञता, गरिबी अर्थात् विनम्रता अनि सबर। सुन्दर साथजी, अब हामीले यी सम्पूर्ण मार्गहरूलाई अपनाएर आफ्नो हृदयमा धारण गरेर आफ्नो जीवनमा व्यवहार श्री राजीवनाथ श्रीजीको दीदार, उहाँको साक्षात्कार गरौँ। यति भन्दै मेरो यो छोटो चर्चालाई यही विराम दिन गइरहेकी छु। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम।
प्रणाम जी, धेरै धेरै धन्यवाद। रबिना राई दार्जिलिङबाट हुनुहुन्थ्यो सुन्दर साथजी, सानो नानी गहन प्रवचन राख्नुभयो छोटो समयमा। तारतमका बल कोही न जाने, एक जाने मूल स्वरूप, मूल स्वरूप की चित्त के बात तारतम में कही। सुन्दर साथजी, तारतम वाणीबाट नै र ब्रह्मवाणीबाट नै हामीले जागृत हुनु छ सुन्दर साथजी। र सुन्दर साथजी, अहिले भर्खरै हजुरहरू जोडिँदै हुनुहुन्छ भने श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित सञ्चालित साप्ताहिक कार्यक्रममा जोडिनु भएको छ र फेसबुक अनलाइनबाट, फेसबुक आइडीबाट जुन अनलाइन सत्सङ्गमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जो सहभागिता जनाउनु भएको छ, सम्पूर्ण सुन्दर साथी एवं साथीहरूलाई स्वागत गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। आउनु सुन्दर साथी, अब हामी प्रवचन नै श्रवण गर्नेछौँ र प्रवचनको लागि म बर्दघाटबाट युवा सुन्दर साथी सरोज बरालजीलाई विनम्र अनुरोध गर्दछु। सरोज बरालजी।
बोलिए श्री प्राणनाथ प्यारे की जय। कार्यक्रममा उपस्थित प्राणाधार आत्मसम्बन्धी सुन्दर साथी, म किरन्तनको एउटा ग्रन्थ, किरन्तन ग्रन्थको एउटा प्रकरणबाट भन्न गइरहेको छु। मेरे धनी धाम के दुल्हा में कर न सकी पहचान, सो मैं रो याद कर कर जो मारे हित के बाण। यो प्रसंग त्यतिखेरको जतिखेर विक्रम सम्वत 1715 को समय, जतिखेर श्री मेहराजी हप्सा भनेर भनिन्छ, बितक साहेबमा कारागारमा, जामनगरको कारागारमा बस्नुभएको थियो। त्यतिखेर उहाँले विरहमा को अवस्थामा भन्नुहुन्छ राजीलाई कि जब आहाँ सुखी अंग में तब श्वास बिछुड़ियो संग, तब तुम पर्दा टाल के दियो मोहे आफ्नो अंग। जब म 6 महिना विरहमा तडपिए तब प्रियतम परब्रह्मले मलाई साक्षात दर्शन दिनुभयो। त्यो समयमा रागजीले आफ्नो स्वरूप सद्गुरु महाराजको रूपमा आएर दर्शन दिनुहुन्छ र त्यो अवस्थामा उहाँको मनमा यो ग्लानि हुन्छ कि जब नौतनपुरीमा सद्गुरु महाराज हुनुहुन्थ्यो, उहाँको समक्ष म थिएँ, त्यतिखेर उहाँको स्वरूपलाई मैले चिन्न सकेको थिइनँ। अहिले परब्रह्म परमात्मा त उहाँकै भित्र बसेर जोसको रूपमा लीला गर्नुभएको रहेछ भन्ने कुरा त्यहाँ थाहा पाउनुहुन्छ। र अब त्यहाँ हृदयमा त्यो पीडा व्यक्त गर्दै भन्नुहुन्छ, मेरे धनी धाम के दुल्हा में कर न सकी पहचान, सो मेरो याद कर कर जो मारे हित के बाण। त्यो सद्गुरुको भित्र विराजमान अक्षरातीत परब्रह्मलाई मैले चिन्न सकिनँ। अब त्यतिखेर मैले चिन्न सकेको भए के गर्थेँ, उहाँलाई सेवा गर्थेँ, उहाँलाई सेवा गरेर रिझाउँथेँ, ज्ञान स्वरूपलाई धारण गर्थेँ। तर अब त्यो सम्भव छैन। महामतीबाट एउटा ठुलो भुलबाट एउटा के गरेको छ, वितकमा एउटा घटनाक्रमलाई दर्शाइएको छ। र अक्षरातीतबाट त्यो भुल पनि किन भयो भने मूल स्वरूपबाट जे आदेश हुन्छ त्यही के हुन्छ, त्यो घटनाक्रम घट्दछ। किनभने अक्षरातीतबाट यही मार्गदर्शन गरिएको छ कि महामतीलाई भुल गराउनु छ, किनभने विरहको भट्टीमा तडपाउनु छ। विरहको भट्टीमा कोही पनि नतडपी के हुँदैन, प्रियतमको साक्षात्कार हुँदैन। दुख से विरह उपजे, विरह प्रेम इश्क, इश्क प्रेम जब आया तब नेह से मिलिया। दुखबाट विरह आउँछ, विरहबाट प्रेम आएर परब्रह्मको साक्षात्कार हुन्छ। विरहको अवस्थामा अरे शरीरभित्र धस्यो, हड्डी मात्रै भयो, हाड भए सब लकडी, शिर सिरफल अघि अरे, त्यस्तो प्रकारको अवस्थामा प्रियतमले दर्शन दिनुभयो। र प्रकाशको ग्रन्थमा के भन्नुहुन्छ, ओही ओही करती फिरू और कहूँ हाय रे हाय, पिउची बिछोहा क्यों सहूँ, जिब्रा टुकटुक होए न जाए रे। कि त्यो अवस्थाको समयमा मैले प्रियतमको दर्शन पाएँ कि अक्षरातीत धामधनी तपाईँले त्यसरी दर्शन दिनुभयो भनेर यो वितक साहेबको प्रसङ्गमा बाणीको चौपाईले यसरी जोड्न खोजेको छ कि प्रियतम तपाईँले मलाई यसरी दर्शन दिनुभयो। महामतीको त्यो दृष्टान्तबाट हामीले के थाहा पाउन सकिन्छ कि समय एकचोटि आउँछ, त्यसको सदुपयोग गर्नुपर्छ। सबैलाई समय आउँछ, जब फलामलाई आरा नम्बर आएर तताइन्छ तब नै के हथौडा मार्न सकिन्छ, अर्थात् समय एकचोटि आउँछ। यसलाई दृष्टान्त दिएर एउटा कुरालाई मैले जोड्न चाहेँ कि परमहंस महाराज श्री रामरत्न दासजी महाराजजी जब शेरपुर आश्रममा हुनुहुन्थ्यो त्यतिखेर त्यहाँ बस्ने गाउँका व्यक्तिहरूले उहाँलाई के भन्थे, झन्डु पण्डितको रूपमा लिन्छे कि झन्डु पण्डित आउनुभयो, गाउँ बसाउनु भयो। तर त्यतिखेर महाराजजीले के भन्नुहुन्छ कि हे गाउँका व्यक्तिहरू, जब मेरो तनको ओझल हुनेछ तब तिमीहरू यही मेरो समाधिमा शिरलाई फोड्नेछौ। अहिले महाराजजी हुनुहुन्न, त्यहाँका व्यक्तिहरू के गर्छन्, उहाँ त्यहाँ परिक्रमा गर्दछन्, त्यहीँ शिर मोड्दछन्, सेवा पूजा। किनभने जुन जोसको शक्ति महाराजजीको भित्र आएर विराजमान थियो त्यसलाई कसैले चिनेन। त्यसै कारणले समय रहँदै नै समयको सदुपयोग गर्नुपर्छ भनेर महामतीजीले हामीलाई दर्शाउँदै हुनुहुन्छ। यसरी महामतीजीले प्रसङ्ग अनुसार वितक साहेबमा विभिन्न हामीले घटनाक्रम लिन सकिन्छ। उहाँ कसरी विक्रमसम्म 1712बाट दिपन्दर जानुभयो, दिपन्दर गएर जयराम कंसरालाई कसरी जगाउनुहुन्छ कि श्रीजी आएर विश्राम गर्नुहोस् भन्दा हम ना आए पढ्ने हमारा गरज हो, म यहाँ आएको होइन, म परमधामको आत्मालाई जागृत गर्न आएको। त्यस्तै दिपन्दर हुँदै ठट्टा नगर जाँदै ठट्टा नगरमा चिन्तामणिलाई लालदासीलाई कसरी जगाउनुहुन्छ त्यो हामीले सुनेका थियौँ वितक साहेबमा। त्यसपछि फेरि मस्कत बन्दरमा गएर भावसिंहलाई जगाउने, भैरव सेठलाई जगाउने अब्बासी बन्दरमा गएर, र फेरि आएर यता नलियामा गएर फेरि यता धारा भाइलाई कसरी आफ्नो साथमा लिने, अनि फेरि सुरतमा गएर फेरि 500 जमातको सुन्दर साथलाई इकट्ठा गराएर फेरि सिद्धपुर हुँदै मेडता जाने, फेरि दिल्लीमा गएर औरङ्गजेबलाई इस्लाम भनिन्छ नि, शान्तिको बाटो के हो त्यसको बारेमा दर्शाउने, अनि फेरि उदयपुरमा गएर सुन्दर साथलाई जाग्ने गर्ने। उदयपुर, मन्दसोर, औरङ्गाबाद ठाउँ ठाउँमै के छ त्यो धुपको कष्ट, जाडोको कष्ट, प्रियतम परब्रह्मको बाटोलाई हेर्दै। अहिलेको समय जस्तो माइकको रेकर्डिङको अवस्था थिएन, त्यतिखेर आफ्नै मुखले भन्नुपर्ने थियो। श्रीजी 70-80 वर्षको उमेरसम्म पनि के गर्नुहुन्छ, चर्चा गर्नुहुन्छ, सुन्दर साथलाई जगाउनुहुन्छ। अहिले हामीले सुनियो एउटा चौपाई, चलो चलो रे साथ आपन जाइए धाम, मूल वतन धनिए बताए, जित ब्रह्मसिटी श्यामजी श्याम। विरहको चरण अवस्था। अब सुन्दर साथी, अब ममा एउटै मात्रै उपाय के छ, अब म परमधामको बाटोतर्फ लाउँदछु, तपाईँहरू पनि त्यो बाटोमा लाउनुहोस्। यो के हो? यो अध्यात्मको चरण सीमा, जसमा प्रेमास्पद, जो प्रेमी छ ऊ प्रेमास्पद प्रति डुबेर गहनतम अवस्थामा पुगेको अवस्था हो। त्यसैले त भन्नुभयो नि, अब हम रह्यौ न जावही मूल मिलावे बिन, हृदय चढचढ आवी तब संसार लगत आवी। जब त्यो मूल मिलावको ध्यान हृदयमा आउँछ तब संसार अग्निको लप्टा समान आउँछ भनेर वाणीमा भन्नुहुन्छ। यसरी प्राणनाथजीको दृष्टान्त हेर्दै उहाँ कसरी मन्दसौर, औरङ्गाबाद, रामनगर हुँदै पन्नाजीमा पुग्नुहुन्छ र पन्नाजीमा आफ्नो स्थान बनाउँदै, मुक्तिपीठ बनाउँदै ब्रह्ममुनिद्वारा उहाँहरूले मार्गदर्शन गरेर छत्रसालजी हुँदै राम कामता दासी, जुगल दासी, गोपालमणि, सद्गुरु महाराज रामरत्न दासी, सरकारश्री हुँदै विभिन्न परमहंस ब्रह्ममुनिको हृदयमा विराजमान भएर अक्षरातीत परब्रह्मले लीला गर्नुभएको थियो र लीला गर्नु भएको छ र भविष्यमा पनि गर्नुहुन्छ। त्यो वाणीको त्यो मार्गदर्शनमा लाएर अक्षरातीत परब्रह्मको लाई हृदयमा धारण गरेर ब्रह्मवाणीको आचरणलाई धारण गरौँ भन्दै म आफ्नो शब्दलाई यहीँ विराम दिन चाहन्छु। बोलिए श्री प्राणनाथ प्यारे की
जय। धेरै धेरै धन्यवाद सरोज सुन्दर साथीलाई। बर्दघाटबाट छोटो प्रवचनको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सुन्दर साथी, आउनुहोस्, अब हामी फेरि वाणी भाव नै श्रवण गर्नेछौँ। वाणी भावको लागि म हेटौँडाबाट रूपा गौतमजीलाई अनुरोध गर्दछु।
सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय। इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातुन्ना, बरन वालु निरखु नेत्री, मेरे जीव के यही जीवन, मेरो बालुजी, मेरो जीव के यही जीवन। प्राणाधार साक्षात श्री राजी महाराज, प्राणवल्लभ, प्राण प्रियतम, साथै यस जुममा सम्पूर्ण निजानन्द युवा परिषद जति पनि तन मन वचनद्वारा सम्पूर्ण सेवा भाव लिइरहनु हुने पद अधिकारीहरू ज्यूमा र सम्पूर्ण जुममा सुन्दर साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूमा मेरो तर्फबाट साष्टाङ्ग दण्डवत कोटि कोटि प्रेम प्रणामजी भन्दै भन्दै मलाई एउटा अवसर दिनुभएको छ वाणी गायनको लागि। सुन्दर साथजी, म वाणी गाउन गइरहेको छु। श्यामजी श्याम के संग जुगति अति जोर जंग करती पूर्ण रंग। श्यामजी श्याम के संग जुगति अति जोर जंग करती पूर्ण रंग। पर आतम परे पर आतम परे श्यामाजी श्यामाजी श्याम के संग जुगति अति जोर जंग करती पूर्ण रंग। अंग अंग उछरंग सखी सखी मन उमंग। अंग अंग उछरंग सखी सखी मन उमंग। अलबेली अति उमंग भामनी रसभरी। पर आतम परे पर आतम परे पर आतम परे पर आतम परे। श्यामाजी श्यामाजी श्याम के संग जुगति अति जोर जंग करती पूर्ण रंग। छटके छेल कंठ मेल हाँस खेल रंग रेल।
छटके छेल कंठ मेल हाँस खेल रंग रेल, बन्द बेल ठमके ठेल कामनी केल करे। पर आतम परे पर आतम परे पर आतम परे पर आतम परे। श्यामा जी श्यामा जी श्याम के संग जुगति अति जोर जंग करती पुराना रंग। कंठहार सज श्रृंगार नैन समार सोए मुखार, कंठहार सज श्रृंगार नैन समार सोए मुखार। संग आधार करे बिहार महामती कासरे। पर आतम परे पर आतम परे पर आतम परे पर आतम परे। श्यामा जी श्यामा जी श्याम के संग जुगति अति जोर जंग करती पुराण रंग, जुगति अति जोर जंग करती पुराण। पर आतम परे पर आतम परे पर आतम परे पर आतम परे। बोले प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, संपूर्ण सुंदर साथ की जय। प्रणाम जी, प्रणाम।
प्रणाम जी, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म रूपा गौतम सुन्दर साथीलाई। हेटौँडाबाट हामीलाई एउटा सुमधुर भाव प्रस्तुत गरेर सुनाउनु भयो, सुमधुर वाणी कीर्तन। आउन सुन्दर साथी, अब हामी छोटो प्रवचन श्रवण गर्नेछौँ। निजानन्द जागरणी अभियानका प्रचारक आदरणीय नारद उप्रेजी सुन्दर साथीबाट, गोर्खाबाट हुनुहुन्छ सुन्दर साथी। धेरै सुन्दर साथीहरू जोइनिङ हुनुभएको छ एउटै डिभाइसबाट। उहाँलाई प्रवचन राखिदिनको लागि अनुरोध गर्छु।
भोलि श्री प्राणनाथ प्यारे की जय। यिनी विध साथ दी जागी बताई दिउँ रे जीवन, श्याम श्यामाजी साथ दी जित बैठे चौक तन्न, जित बैठे चौक तन्न। प्रणाम। यो श्रृङ्गार किताबको सातौँ प्रकरण मूल मिलावको वर्णनमा सुन्न साथी, हामीहरूको आज यहाँ 3 दिन भएको साप्ताहिक श्री भाग यसको उपलक्ष्यमा यो आज हामी यो आइतबारको दिन परेको सत्सङ्ग बेलामा पऱ्यो आज। त्यो अब अनलाइनमा हामीहरू सबैले उपस्थित भएका छौँ। र यहाँ चाहिँ युवा समितिले जुन चाहिँ राखेको प्रसङ्गमा हामी सबैले लाभ लिइरहेका छौँ। पहिले पनि धेरै लाभ लियौँ हामीले परमधामको विषयमा। अब विविध विषयहरू तारतममा त धेरै विषय छ, अनेक विधका तारतम भनिएको छ सुन्दर साथी। तर त्यो सागर हो, स्वरूप सागर जस्तो नाम हो, समुद्र छ ज्ञानको, ब्रह्म ज्ञानको। त्यसमा हामी अनेक प्रकारका विषयमा आनन्द पाउनेछौँ। अगाडि सत्सङ्ग चल्ने नै छ। त्यसैले आधारमा आज यो निमित्त साथी जागी बताइदियो यस जीवन जुन मूल मिलाएको सातौँ प्रकरणमा जुन चाहिँ सिंगार किताब हो, अब यहाँबाट मूल मिलाएको वर्णन गरिएको छ। मूल मिलाएको भनौँ नि जो हद पार बेहद है, बेहद पार अक्षर और अक्षर पार होता नहीं जागी घर, त्यो दिव्य परम धाम हो जहाँ पर जसलाई शास्त्रले पनि दिव्य अखण्ड परम धाम भनेर भन्यो। किलादित्यम किशोराङ्गम परिधामिन विराजितम स्वरूपम सच्चिदानन्दम निर्विकारम सनातनम। जहाँ पर परब्रह्म परमात्मा निर्विकार रहित सच्चित आनन्द भरिपूर्ण त्यो परम धाम छ भनेर वेदशास्त्रले पहिलेदेखि नै औँल्याएको हो, देखाइराखेको चिज नै परब्रह्मले स्वयं आवेश रूपमा आएर सद्गुरु भनेर हामीहरूलाई त्यो तारतम ज्ञानद्वारा खुलासा गरिदिनु भयो। जुन केवल सङ्केत रूपमा ही शास्त्रमा पहिले थियो भने अहिले हामी विशाल रूपमा हामीले यो तारतम ज्ञानद्वारा यथार्थता परब्रह्मको दर्शन पायौँ र परब्रह्मको लीलाको विषयमा हामीले जान पायौँ। र हाम्रो आत्मा पहिले परमधाममा थियो र संसारको दुःखरूपी खेल हेर्न आएको सारा सिलसिलाबद्ध हामीहरूले ब्रह्मज्ञानको सारा पायौँ। यो त अभाग्यको कुरा हो, किनकि संसारमा कलिर धन्य कलिर धन्य कलिर धन्य मनुष्यलाई यत्र ब्रह्म पियाडा छ वासना समुपार्जन भनेर शिवजीले पहिले भन्नुभयो। वेदव्यासजीले त्यही कुरालाई पुराणमा उल्लेखित गरिदिनु भयो। त्यो कुरा कलियुगका ब्रह्मज्ञान पाउने वाला मानवहरू धन्य हुन्। बोलो सच्चिदानन्द परब्रह्म की जय। यो धन्यवादको पात्र नै ब्रह्मज्ञान पाउने व्यक्तिलाई भनेको हो, जसले ब्रह्मज्ञानद्वारा अनुसरण गरेर त्यो परमधामको लक्ष्यलाई जसले बनाएको छ उसको लागि नै धन्यवादको पात्रता बन्न सक्छ। त्यस कारणले गर्दा हामीहरू त्यसमा छौँ। र यो चाहिँ मूल मिलावा भन्ने के हो त भन्दा रङमहलको दरबारमा जुन प्रथम तलामा मूल मिलावा गोल हवेली छ, त्यहाँ पराक्रम बसेर पूर्ण ब्रह्म परमात्मा श्री श्यामाजी प्राणबल्लभ प्राण प्रीतम हुनुहुन्छ। जुन एकै ब्रह्म द्वितीय नास्ति वेदले भन्यो, कुनै परब्रह्म त्यहाँ हुनुहुन्छ, जुन सिंहासनमा विराजमान हुनुहुन्छ। मूल मिलावाको त्यहाँ चाहिँ पनि सबैलाई यादै छ, सधैँ ध्यान लगाइरहनु भएको छ, सधैँ चितवनी गरिरहनु भएको छ। जहाँ पर जुन चाहिँ पहिले 64 सम्मको जुन चाहिँ गोलाइ बताइयो 60 नै सम्मको हो, 4 सम्म त अब त्यो ढोकाले खान्छ, 4 ढोकाले। अब त्यसमा 60-60 सम्मको 3 हार हामीहरूले पार गऱ्यौँ, बिचमा एउटा मन्दिरको हार पनि पार गरिन्छ। तेस्रो हारमा चाहिँ 3 सिँढी चढेर माथि गएर जुन चाहिँ सम्मको तेस्रो हारमा अन्तिममा चाहिँ गोल चौतारा छ, 3 सिँढी चढेर हामी माथि पुग्छौँ र त्यहाँ गिलोम बिछाइएको छ। त्यहाँ चाहिँ माझमा कमल 1000 दलको जुन चाहिँ कमल फुल छ, त्यसको बिचमा सिंहासन 6 पाए 6 डाँडीले सुन्दरताले भरिपूर्ण भएको छ। त्यहाँ श्री श्यामाजी विराजमान हुनुहुन्छ, जहाँ पर देदीप्यमान झलझलाकार भइरहेको छ। वरिपरि ब्रह्म आत्माहरू विराजमान छन्, परात्मा उहाँ बसेको छ। तर आत्म संसारमा आएको छ सीता रूपमा एक खेल हेर्नको लागि। त्यस कारणले यिनी त साथी जागी बताइदिने जीवन, हाम्रो जीवन नै परब्रह्म परमात्मा श्री श्यामाजी हुनुहुन्छ। उहाँलाई चाहिँ हामीहरूले याद गरौँ। श्यामा श्यामाजी साथी बैठे चौको छन्, जो परम धामको मूल मिलामा विराजमान हुँदैका श्री श्यामाजीलाई बार बार याद गरौँ भन्ने हुनुहुन्छ, बार बार दर्शन गरिरहनु भन्नुहुन्छ। यो नै परम धाम जाने एउटा टिकट हो र परम धाम जानलाई विकल्प नै यही नै हो कि हृदयमा नै उहाँलाई बसाउनु पर्छ। एउटा भजनमा नि छ नि कि हृदयमा बसाइदिउँ भन्ने छ, जसमा यो छविलाई जुन आँखाको नैनोमा बसाउनु अनि हृदयमा बसाउनु, यो नै ब्रह्मात्माहरूको काम हो, यो नै भक्त साथको काम हो। अब यो त सारा ब्रह्मवाणीमा बताइएको छ। याद गरो सोही साहिब जो हाँस्दै मागेको थियो। हेर्नु त याद गर्नु भन्ने कतिखेरको समयलाई याद गर्ने, जुन पनि संसारमा खेला हेर्न आउनुभन्दा पहिला जुन दिव्य परम धाममा आनन्दको लीला चलिरहेको थियो, ब्रह्म आत्मालाई दुःख के हो, मर्नु के हो, जन्म के हो, बुढो हुनु भनेको के हो, केही पनि थाहा छैन। परमधाममा त आनन्दको लीला हुन्छ, वहाँ त प्रेमको लीला हुन्छ, तर दुःखरूपी संसारको अनुभव सखीहरूलाई थिएन। माया के हो भन्ने कुरो कोही अर्थ पत्तै थिएन। त्यस कारण त्यो भूमिका त पछि पक्ष परमधामबाट बाहिर निकालेर यो देखाउनु परेको संसार। त्यस कारणले गर्दा यो ब्रह्माण्डको रचना भयो। अब यो चाहिँ अक्षर ब्रह्मको द्वारा चाहिँ स्वप्नरूपी संसारको रचना गराएर पूर्ण ब्रह्म परमात्माले केवल आदेश दिनुभयो और रचना गर्ने वाले अक्षर ब्रह्मद्वारा, अक्षर ब्रह्मको पनि स्वप्नद्वारा संसार प्रकट भयो। त्यस कारणले गर्दा यो स्वप्नवत संसार भनिन्छ। और याद गर सोही साहिब जो हाँस्ने मागेको थियो। अनि जतिखेर प्रेमको विषयमा वार्तालाप भएको थियो कि मेरो प्रेम ठुलो भनेर श्यामाजीले भन्नुभयो, हाम्रो प्रेम ठुलो भनेर सखीहरूले बताउन थाले। र त्यसमा श्रीराजी महाराजले भन्नुभयो कि प्रेमका सागर समुद्र त मै नै हो, तिमीहरू त नहर समान मात्रै हो। तर त्यो परम धामक तुलनात्मक गरेर कुनै उपाय छैन, त्यहाँ छोटो सानोको कुनै सवाल छैन, त्यहाँ त एक दिलिप बाध्यता हो। त्यस कारणले गर्दा संसारमा नउतारिकन कुनै यो अनुभव हुनेवाला छैन परमधाम। परमधाममा कुनै लेखाजोखा कसको प्रेम बढी भनेर त्यहाँ हुन सक्दैन होला संसारमा। त्यस कारणले कारण के भनेको भन्दाखेरि प्रेम कस्तो ठुलो हो। अर्को कुरा साम्राज्यता राजी महाराजको बादशाही, अब त्यसको विषयमा जानकारी गर्नको लागि अनि यो सबै धेरै कुरा महाकारणमा छ, जसमा पहिले हके दिनु पछि आए मायनो तापछि हारी मनमा यो कुरा हुवा जहुर भनेको। पहिले राजी महाराजले दिलमा लिनुभयो कि सखीहरूलाई म अवश्य माया देखाउँछु भनेर, त्यसपछि श्यामाजीको दिलमा उत्पन्न भयो कि अस्तिको खेल हेर्नै पर्छ भनेर, अक्षर ब्रह्मले पनि राजी महाराज ब्रह्मानन्द लीला रङ्गमहलको हेर्ने इच्छा भयो। यस्तो तरिकाले कारण बन्दै बन्दै गएर अनि संसारबाट महाकारण बन्यो, त्यसलाई नै भनिन्छ। अब त्यो महाकारण त पहिले पितृ रूपमा धेरै नै छलफल भयो। आज कुन चाहिँ दिशामा जाने, कुन सागरमा आज सुखपालमा खेल्न जाने, भन्ने सल्लाहमा श्यामजीले भन्नुभयो आज कतै नजाने, आज अक्षर ब्रह्मको खेल हेर्नु भनेपछि आज पाठ गाथा जाने भन्ने कुरो पनि थियो। तर त्यसमा अक्षर ब्रह्मको खेल हेर्ने इच्छा भएपछि अब त्यहाँ चाहिँ गोल हवेली मूल मिलामा सबै ब्रह्मात्माहरू आएर विराजमान भए, श्रीराज श्यामजी सिंहासन विराजमान हुनुभयो र अनि अक्षरको तै पनि त्यहाँ 3 खेप तक रोक्नुभयो। एउटा भजन छ नेपालीमा, 3 फेर बिन्ती गऱ्यौँ माया हेर्नलाई, नजाउ सकी संसारमा भुल्नेछौ मलाई, बोलो सच्चिदानन्द धाम धनी कि। त्यस कारणले त्यो 3 खेप तक राजुले रोक्नुभयो त त्यस कारणले 3 ब्रह्माण्ड देखाउनु भयो वृद्धराज संसार। त्यस्तो अब त्यतिखेर बाचा के मारे त सबै सखीहरूले के भनेका थिए कि हे परब्रह्म परमात्मा राजी महाराज, हजुर खाना बल्लभ हुनुहुन्छ, मालिक हुनुहुन्छ, हजुरलाई हामीले कहिले पनि भुल्दैनौँ, हामी संसारमा गएर मायाले हामीलाई भुलाउन सक्दैनौँ भनेर सखीहरूले भन्छ। यो माया देखाउनु तै पनि हामी भुल्नेवाला छैनौँ भनेर सखीहरूले बाचा। राजी महाराजले भन्नु, तिमीहरू अवश्य पनि भुल्नेछौ, अलसो बेरब कुम्मो भन्ने फेरि त्यता प्रसङ्ग आउँछ। भलै नभुली आमा भनेर सखीले जवाब दिएको कुराहरू पनि आउँछ। यी सबै कुरामा अब यहाँबाट आएर केही नै हामीहरूले अब सद्गुरु बनेर खुद आउनुपर्ने हो। हामीहरूले त्यो चाहिँ कुरा त सबै बिर्सिहाल्यौँ। आखिर सद्गुरु बनेर खुद उहाँले आएर जागृत गर्नुपर्ने हो त हामीले आफै जागृत गरेर परमधाम जान सकेनौँ। त्यस कारणले हामीले होडबाजीमा हारेका छौँ। हारे हारे चेप्ली बारी पाउँ बारोजी भन्ने त्यो छ प्रकारले किरणसँग सुन्न साथै पढेका होला। त्यसमा कतिबार हारे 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 भन्ने आउँछ। त्यस कारणले राजी महाराज सम्पूर्ण प्रेमका सागर हुनुहुन्छ, उहाँ नै सर्वेसर्व हुनुहुन्छ। त्यस कारणले ब्रह्म आत्मालाई 100 खेपको बाजी होडबाजी 3 खेप वृद्धराज जागनी खेल देखाएर पुरा गर्नु भएको छ। राजी कति दयाका सागर हुनुहुन्छ, कति मेहरको सागर हुनुहुन्छ, हामीले विचार गरौँ। त्यस कारणले मेहर सागर भन्ने भने चाहे यस्ता करोडौँ किताब बनाए तापनि राजी महाराजको मेहर र दयाको विषयमा हिसाब पुरा हुन सक्दैन, किनकि राजीले त थोरैमा खेल देखाउनु भएको छ, हामीलाई थोरै दुःख कष्टमा नै मायालाई पुरा गरेर परमधाम लान तयारी हुनुहुन्छ। अनि यस्तो तरिकाको महानता छ हेर्नु। त्यस कारणले परमात्मा कृपालु दयालु हुनुहुन्छ भनेर त पहिलेदेखि वेदशास्त्रमा उल्लेख गरेको थियो। त्यही अनुसार यहाँ मेहर सागरमा पनि श्रीराजीले कृपालु दयालु नै भनिएको छ। याद करो सोही त्यो हाँस्ने माया खेल, यो हाँस्नको लागि खेल बनेको भन्नुको अर्थ जब हामी मूल मिलामा जागृत हुन्छौँ र त्यतिखेर त हाँसी हुन्छ सुन्दर साथी, किनकि हामी भुलेको अवस्थामा। त्यस कारणले तारतम्य सुन्ने बित्तिकै हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। त्यो खेल खुसाली लिए त्यो उठो चिजले के, त्यस कारणले खेलको खुसाली लिएर हामी उठ्नुपर्छ भन्ने भयो। तारतम्य पाउने बित्तिकै यो अगाडि बढ्नु सुता बैठा भए जागी जागा बैठा भए बैठा ठाडा हो, आगे पाउँ भरे सोए आगे गर्ने दौड, इसको प्रेम लिएर श्रीराज जन्मिन्छ भने त्यो अवस्था हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो खुसाली के भने तारतम्य पाउने बित्तिकै पाएका व्यक्तिले मुर्झाएको चेहरालाई यो संसारको उल्झनबाट बाहिर भएर मस्तीमा श्रीराजीमा डुबेर नाच्दै खेल्दै चलो चलो साथी अपना चाहिए काम हुनुपर्छ, उमङ्ग आउनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि खुसाली लिनुपर्ने हुन्छ, खुसी हुनुपर्छ। हामीले अमृत घडी पायौँ, हामीले यो ब्रह्मज्ञानको अवसर पायौँ, चारवटा पदार्थ पायौँ, भारतवर्ष मन्त्री टोला र यसमा गएर चाहिँ नि कलियुग अनि ब्रह्मज्ञान यो चार पदार्थ भला यो काम मिल्नेवाला छ र यो सबै अमृत घडी छ। यस्तो अवस्थामा हामीहरूले सबै पाएका छौँ भने यस्तो अवसरलाई नगुमाउँदै यसलाई चाहिँ यस्तो स्वर्णमय समयलाई इस्तेमाल गर्दै हामीले फाइदा उठाउनु पर्ने हुन्छ साथी। त्यस कारणले यसलाई चाहिँ खेल खुसाली भनिएको छ। कुरो त यति राख्यो मूल मिलापीमा आइ श्याम श्याम चारै चारैमा बैठे चाहिँ हेर्नु त कुरो त एउटै मूल मिलापमा राख्नुपर्ने हुन्छ, किनकि खाँदा पिउँदा बस्दा उठ्दा सुते सुपन जाग्रत दम नपरी मासुको जहाँको असल अग्निसो, जसको सम्बन्ध परब्रह्म परमात्मामा तन्मयता भइसक्यो, जसलाई संसारबाट निराश भइसक्यो, जसको आत्मा संसारबाट विरक्त भइसक्यो, जसले मायाको दुःखलाई कष्टलाई चिनिसक्यो, जसले माया ब्रह्मलाई चिनिसक्यो, जसले परमधामको आनन्दलाई केही सुगन्ध आइसक्यो, त उसको लागि त संसारको शिक्षा लागेको छ। त्यस कारणले उसको तन मन धन विशेष रूपमा उसले पहिले लक्ष्य कहाँ राख्छ? श्रीराजीमा राख्छ। चाहे तनबाट होस्, चाहे मनबाट होस्, चाहे धनबाट होस्, चाहे कुनै सुन्दर साथको सेवाबाट होस्, कुनै हिसाबले पनि उसले अगाडि बढेको हुन्छ भने यो अवस्था सुन्दर साथको हुनुपर्छ। अनि मात्रै हामीहरू श्रीराजीको चितवने ध्यान गर्दा गर्दै त्यो परमधाममा जागृत हुन्छ। सुन्दर साथी, समय अब धेरै समय सुन्दर साथलाई समय पनि दिनुपर्ने हुन्छ। त्यस कारणले हामी दरबार श्रीराजीको दरबारमा त मूल मिलामा विराजमान परात्मले उहीँ बसेको त नूरमय परात्म यहाँ संसारमा आएको छैन, केवल सुर्ता आएको हो संसारमा। अब परमधामको नूरमय तन यहाँ आउन सक्दैन। त्यस कारणले यो सुरतालाई हामीले याद गर्दा गर्दै परमधामको लीलालाई त्यो मूल मिलामा जागृत हुनुहुन्छ। अनि सात उता हँस्दा सुखले ताली दिएर त्यहाँ पर एकैचोटि पौडे भेले जागती भेले हुन सुन्न साथी, त्यो अवस्थामा आनन्द आउँछ। यो स्वप्न हामीले के देखाएको छौँ त्यतिखेर याद आउँछ। त्यस कारणले गर्दाखेरि अहिले यो स्वप्नमा छौँ र हामीहरू जागृत अवस्थाको कुरा गरिरहेका छौँ। हामीले परमधामको दर्शन गरिरहेका छौँ। हामीले ज्ञानको माध्यमबाट, चितौनीको माध्यमबाट, हर भजनको माध्यमबाट हर समय हामीले परमधामको दर्शन गरिरहेका छौँ। यो नै दर्शन हो भला। यो दर्शन प्रत्यक्ष दर्शन त जो कोहीलाई मिल्दैन। हामीले ज्ञान र ध्यानको माध्यमले पनि दर्शन सधैँ भइरहेको छ। विश्वास गर्ने दौडिदियो तारतम्य सोइदियो भनेर भनिएको छ। त्यही अनुसारै हामी अगाडि बढ्नुपर्छ भन्दै यो दुई शब्दलाई म यहीँबाट स्थगित गर्छु। बोलो सच्चिदानन्द पारब्रह्म की जय, प्यारे की जय।
प्रणाम जी, धेरै धेरै आभार प्रकट गर्दछु म श्री निजानन्द जागरणी अभियानका प्रचारक आदरणीय श्री नारद उप्रेतीजीप्रति। सुन्दर साथजी, आउनुहोस् हामी एक भाव श्रवण गर्नेछौँ। श्री प्राणनाथजी मन्दिर सुवर्णपुरबाट ममता पौडेल।
बोलिए श्री प्राणनाथ प्यारे की जय। मेरे प्राणों के हो प्रीतमा, तेरे अंगना करे पुकार, पिया ले चलो पार के पार, धनी ले चलो पार के पार, मेरे प्राणों के हो प्रीतमा, मैं हूँ तुम्हारी अंगना धनी, तुम हो मेरे धनी, मैं हूँ तुम्हारी अंगना धनी, तुम हो मेरे धनी, जिस हाल में रखो पिया जी, जिस हाल में रखो धनी जी, हमें हर पल है स्वीकार, पिया ले चलो पार के पार, धनी ले चलो पार के पार, मेरे प्राणों के हो प्रीतमा, तेरे अंगना करे पुकार, पिया ले चलो पार के पार, धनी ले चलो पार के पार। हे परम धाम हे हमारा, कब देखोगे वो नजर, हे परम धाम है हमारा, कब देखोगे वो नजर, मैं तड़प रही हूँ पिया जी, मैं तड़प रही हूँ धनी जी, हमें हर पल है स्वीकार, पिया ले चलो पार के पार, धनी ले चलो पार के पार, मेरे प्राणों के हो प्रीतमा, तेरे अंगना करे पुकार, पिया ले चलो पार के पार, धनी ले चलो पार के पार। नित्य पे रही दर्शन पाओ, नित्य जमुना जी दर्शन पाओ नित्य जमुना जी में नुहाओ। यही अर्जी लेकर आए हो, यही अर्जी लेकर आए हो, मिलता रहे तेरा प्यार, पिया ले चलो पार के पार, धनी ले चलो पार के पार। मेरे प्राणों के हो प्रीतमा, तेरे अंगना करे पुकार, पिया ले चलो पार के पार, धनी ले चलो पार के पार। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु ममता सुन्दर साजीप्रति एक सुमधुर स्वरमा किरन्तन भावको लागि। सुन्दर साजी आउनुहोस्, एउटा म हामीलाई धन्यवाद ज्ञापन भनेर ह्युस्टन श्री निजानन्द कम्युनिटी अफ ह्युस्टनबाट धन्यवाद ज्ञापन पठाउनु भएको थियो। सम्पूर्ण सुन्दर साथीहरूले यद्यपि हेरिसक्नु भएको छ, तथापि जसले हेर्नु भएको छैन म यो धन्यवाद ज्ञापन पत्र वाचन गरेर सुनाउन गइरहेको छु। सुन्दर साथी, सुख शीतल करूँ संसार, प्रेम खोल देवे सब द्वार। प्राणधार आत्म सम्बन्धी सुन्दर साथी प्रेम प्रणामजी। श्री निजानन्द युवा परिषद नेपालद्वारा आयोजित विगत एक महिना अघिदेखि सञ्चालन हुँदै आएको चर्चनी शिविरमा हामी निजानन्द कम्युनिटी अफ ह्युस्टन युएसए का सम्पूर्ण सुन्दर साथीहरूलाई पनि सो ब्रह्मज्ञान वाणी चर्चा, वाणी गायन तथा चर्चनीको माध्यमबाट आध्यात्मिक लाभ लिने शुभ अवसर प्रदान गराउनु भएकोमा आयोजक समितिप्रति श्री निजानन्द कम्युनिटी अफ ह्युस्टन युएसए मुरी मुरी धन्यवादका साथ आभार प्रकट गर्दछौँ। विशाल योजना तथा लक्ष्य लिएर विश्व जागरणी अभियान हेतु स्थापित यस संस्थाले आगामी भविष्यमा पनि यस्ता विशाल आत्मजागृति एवं जागरणी अभियानका कार्यक्रमहरू आयोजना गर्न श्री दाजी महाराजको अपार मेहर भइरहोस् भनी श्री दाजीसँग अर्जी गर्दछौँ। सो चर्चनी शिविरका प्रशिक्षक धर्म प्रचारक महात्मा श्री सुशान्त महाराजजीको चरणकमलमा कोटि कोटि प्रेम प्रणामजीका साथ आभार व्यक्त गर्न चाहन्छौँ। प्रणामजी। श्री निजानन्द कम्युनिटी अफ ह्युस्टन USA। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी पनि आभार प्रकट गर्न चाहन्छौँ। युएसएमा रहनुहुने सुन्दर साथी, सम्पूर्ण सुन्दर साथी युएसए, क्यानाडा, त्यसै गरी अन्य मुलुकहरूमा रहनुहुने सुन्दर साथीहरूले को साथ सहयोगले नै आज हामी अगाडि बढिरहेका छौँ। सम्पूर्ण सहयोगी हातहरू, सहयोगी मनहरू र सहयोग गर्नुहुने सम्पूर्ण सुन्दर साथीहरूप्रति आभार प्रकट गर्दछौँ। आउन सुन्दर साथी, अर्को सूचना, जो जो सुन्दर साथीहरूलाई सहभागिता प्रमाणपत्र प्राप्त भएको छैन र पुग्न सकेको छैन, कृपया हाम्रो रूपकजीसँग कन्ट्याक्ट गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। धेरै सुन्दर साथीहरूले म्यासेज गर्नुभएको थियो आइपुगिसकेको छैन भनेर। ओके, कति सुन्दर साथीको पुगिसकेको छ र कति बाँकी छ, रूपकजीलाई कन्ट्याक्ट गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। र आउन सुन्दर साथी, फेरि एक भाव हामी श्रवण गर्नेछौँ बर्दघाटबाट सरू सुन्दर साथीबाट, सरू बराल सुन्दर साथीबाट एक भाव श्रवण गर्नेछौँ।
सम्पूर्ण सुन्दर साथीको चरण कमलमा प्रेम प्रणाम जी। बोले श्री प्राणनाथ प्यारे की जय। बोले श्री सतगुरु महाराज की जय। निज नाम सोई जाहिर हुआ जाकी सब दुनी राह देखत। निज नाम सोई जाहिर हुआ जाकी सब दुनी राह देखत। मुक्त देसी बरमान को, मुक्त देसी बरमान को, आए ब्रह्मा राम सत। निज नाम सोई जाहिर हुआ जाकी सब दुनी राह देखत।
ओ मेरी सत आत्मा, तुम आओ घर सत कसम। ओ मेरी सत आत्मा, तुम आओ घर सत कसम।
नजर
छोड़ो रे झूठा सपना, नजर छोड़ो रे झूठा सपना, आए देखो सत वतन, निज नाम सोई जाहिर हुआ जाके दुनिया देखत।
सब
सत साई सो करो विलास, तब
टूट जाए
झूठी आस। सत साई सो करो विलास, तब जाए झूठी आस।
टूट
जो जो ले उगे सत सुख, जो जो ले उगे सत सुख,
त्यो त्यो छूटे
असत दुख। निज नाम सोई जाहिर हुआ जाके सब दुनिया देखत। महामत कहे सुनो साथ, देखो खोल पानी प्राणनाथ।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म सरू बराल सुन्दर साथीलाई बर्दघाटबाट एक किरन्तनको लागि। श्री महामत कहे सुनो साथ, खोल देखो वाणी प्राणनाथ, धनी जी धाम से ल्याए वचन, जिनसे न्यारे न होए चरण। सुन्दर साथी, यो साक्षात ब्रह्मवाणी अक्षरातीत धाम दुल्हा पूर्ण ब्रह्म सच्चिदानन्द श्री प्राणनाथजीको मुखारविन्दबाट अवतरण भएको र वाणीलाई खोल्नु पर्दछ सुन्दर साथी, मन्थन गर्नु पर्दछ। मन्थन गरिसकेपछि मात्रै जिनसे न्यारे न होए चरण, हामी अलग हुन सक्दैनौँ। श्री राजी महाराजको नुरी चरण कमलबाट सुन्दर साथी आउन। सुन्दर साथी, अब हामी छोटो प्रवचन श्रवण गर्नेछौँ रिकुधन सुन्दर साथी युएसएबाट।
बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रथम लागू दो चरण को, धनिये न छुड़ायो खिन्ना, लांक तले लाल दिया, मेरे जीव के यही जीवन। इन चरण तले पड़ी रहूं, धनी नजर खोल बात ना, पलन वालो निरखू नेत्रे, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। रे रूहो करे ना कछु अपनी, के तूर जी उम्मत माहे, उमर गई गुण सिफत में तोहे, अंजो इसका आया नहीं, अंजो इसका आया नहीं। साक्षात श्री अक्षरातीत धामधनी धाम का दुल्हा राजी महाराज, राजी महाराज का अति लाडला अति प्यारा आत्म संबंधी सुंदर साथ धर्म प्रचारक समस्त निजानन्द युवा परिषद नेपाल लगायत जति पनि आज यो जुम फेसबुक लाइभ मार्फत जोडिनुहुने सम्पूर्ण प्राणधर सुन्दर साथको कोमल चरण कमलमा म प्रेम प्रणाम गर्न चाहन्छु र यो छोटो अवसर प्रदान गर्नुहुने आजका हाम्रा उद्घोषक लक्ष्मणजीलाई पनि म उहाँको चरण कमलमा प्रेम प्रणाम।
आउनुहोस् सुन्दर साथी, यो मेरो सौभाग्य, मैले दुई शब्द हजुरमाझ बोल्न पाउँदा म आफूलाई सौभाग्यशाली ठान्दछु र बहुत बहुत हामी आभारी छौँ हजुरहरूप्रति, जो भर्खरै पनि हजुरले त्यो मैले लेखेको थिएँ हाम्रो निजानन्द सम्प्रदाय को मार्फतबाट, जहाँ धन्यवाद हजुरहरूलाई नदिइकन हामी रहन पक्कै सक्दैनौँ, किनभने जो एक महिनासम्म हामीले आध्यात्मिक लाभ लिने शुभ अवसर प्रदान हजुरहरूले गर्नुभयो, भर्खरै वाचन गरेर सुनाउनु भयो, त्यसप्रति हजुरलाई प्रेम प्रणामका साथ धन्यवाद। र मैले मेरो बैठक आजको बन्द गरेकै छुइनँ, म बन्द गर्ने तर्खरमा थिएँ, हजुरले मलाई यो अवसर प्रदान गर्नुभयो। अगाडि मेरो ब्रह्मवाणी छ, मैले पढ्दै पढ्दै लगत खिलवतको मा म पुगेको अवस्था छ, त्यसले गर्दा मैले यही भेटेँ यहाँ अहिले। रे रूह करेना कछुवा पनि के त उर्जी उम्मत माहे, यो खिलवतको प्रकरण 10 चौपाई नम्बर प्रथममा म पुग्दै थिएँ, जहाँ त्यतिखेर हजुरले मलाई यो अवसर प्रदान गर्नुभयो। अब यसै अवसरमा चाहिँ रे रूह करेना कछुवा पनि महामती श्री प्राणनाथजी अक्षरातीत धामधनी महामती शोभा हो केवल उहाँको इन्द्रावतीको तनलाई मिलेको, र अक्षरातीत धामधनी सोही खुदा सोही ब्रह्मा द्वारा उहाँको मुखारविन्दबाट अवतरित यो वाणी चाहिँ हामीलाई सिखापन दिँदै हुनुहुन्छ कि रे रूह करेना कछुवा पनि केतु उर्ज्यू मतमाए। हे ब्रह्म सृष्टि मेरा आत्माहरू, केही त गर, तिमीहरू धर्म प्रचारक भएर बडे बडे आसनमा डिम्बकधारी भएर बडा बडा चाहिँ शोभा मान लिएर तिमीहरू अगाडि बसेको छौ, उम्मतमा परिवारमा तिमीहरू सुन्दर साथमा चाहिँ बाँधिएका छौ, तर तिमीहरूले आफ्नो लागि केही गर्छौ त? केही गरेका छौ? केवल सिखापन दिएर मात्रै त यहाँ कुनै काम बन्दैन। मैले पनि मेरो लागि केही गर्दैछु त? त्यसको उत्तर केवल मसँग मात्रै हुन्छ, अरूसँग हुँदैन। त्यसैले गर्दा यहाँ सिखापन गर्दै दिँदै हुनुहुन्छ हामीलाई कि उम्मत गई गुण सिफत में, गयो तिम्रो उमर सबै, तिम्रो समय सबै गयो, जुन धन थियो तिमीले सेवामा लाउनु पर्थ्यो, जुन मन थियो तिमीले त्यो सेवामा लाउनु पर्थ्यो, तिमीसँग जुन ऊर्जा थियो त्यो जागनी अभियानको सम्पूर्ण सेवामा तिमीले लगाउनु पर्थ्यो, तर आज तिमीले संसारको तर्फ परिवारको तर्फ लगाइरहेका छौ भन्दै यहाँ सिखापन दिनुहुन्छ कि अन्जु इस्क नआएन है, अझै तिम्रो अन्दर इस्क प्रेम आएको छैन, तिमी त इस्क हप्सी र इस्क नप्सीमै अझैसम्म चाहिँ उर्जिरहेका छौ, इस्क हकिक र इस्क मार्फत कहिले आउने हो? त्यसले गर्दा राजी महाराजको यो ठुलो कृपा अर्श मिलावाले चली अपने सँग सुभान कया जाया सब दिलको आगु आए करे मेहरबान। राजी महाराजले भन्नुहुन्छ ब्रह्मवाणीमा कि अर्श मिलावाले चली सम्पूर्ण सुन्दर साथहरूलाई साथ सब साथ करू मै आप तोमै जागी प्रमाण, सब सुन्दर साथलाई मेरो जस्तै बनाउँछु ताकि उनीहरूलाई पनि साँच्चै परमधामको दिदार गराउँछु, तब म जागेको छु भन्ने तब म मलाई भन्न सक्छु भनेर इन्द्रावती आत्म भन्नुहुन्छ। त्यसैले गर्दा तर आज हामी सम्झाए सम्झे नाही माने नाही फुरमान, एक कौन एक कौन तुम कौन हम, एक कैसे हो पहिचान। सम्झाउँदा सम्झिनेवाला छैनौँ, मान हामी वाणी मन्थन गर्दैनौँ। सुन्दर साथको केवल नामले मात्रै बिल्कुल केही हुने छैन, त्यो त दर्बी पाक रसम, जुन खिरको भाँडामा एउटा डाडु हल्लिरहन्छ तर त्यसलाई स्वाद हुँदैन, त्यति मात्रै केवल हुन्छ। नत्र भने वाणी मन्थन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, यसमा हर पल आफूलाई सुर्तालाई परमधाम चढाइराख्नुपर्छ। फेर फेर सुर्ता साधिए धनी चरित्र सुख चेन, इसका आए बेर कसु नाइ खुल जाए निजनन। फेर फेर सुर्ता साधिए, पटक पटक सुर्तालाई परमधामप्रति राजी महाराजको चरण कमलमा साध्नुहोस्। धनी चरित्र सुख चेन, राजी महाराजको शोभा सिंहार कस्तो छ, परमधाम कस्तो छ, उहाँको वर्णन भर्खर हामीले चर्चनी चितवनी मार्फत सुनेका छौँ। त्यसले गर्दा इसका आए बेर कसु नाइ, पलभरमा इसका आउँछ, त्यो इसको मार्फतमा सराबर हुन्छ, एक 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 हुन्छ, त्यहाँ दुई हुँदैन, जस्तै सागर और लहर, त्यस्तै खुल जाए निज नयन, त्यतिखेर आफ्नो निज नयन खोल्दछ, आँखा खोल्दछ। देख्नेको लागि हृदयको आँखा खोल्नुपर्छ। महामती कहे साथजी समरो मारा शब्द चित सुजान। हे सुन्दर साथजी, यसलाई पटक पटक बेर बेर लगाइरहौ, लगावमा साधिरहौ, ताकि चरण चित्त पुर बाध जो जब लागे पिण्डमा प्राण। के भन्दै हुनुहुन्छ?
बहुत गहन शब्द छ सुन्दर साथी, 18,758 चौपाई नै आफूमा बहुत गहनको विषय हो, ताकि यसलाई यो मिश्रियो जताबाट चुसे पनि यसको एउटै रस आउँछ। त्यसैले गर्दा चरण चित्त पुरा बाँध जो कहाँ राजी महाराजको चरण कमलमा जब लागे पिण्डमै प्राण, जब पिण्डमा यो शरीरमा प्राण रहन्छ तब साथ जी सम्हाल्यो, सम्हाल्यो आफूलाई, सम्हाल्यो आफूलाई, बाणीको मा आफूलाई लगाउनुहोस् हरपल। त्यसैले गर्दा किनभने जीवते मारिए आपको शब्द पुकार त हक, जिम्दै मार आफूलाई, किनभने हम पीठ दुनी को दे चले इश्क तेरेले। हक्कपट्टि आफ्नो सुरत आफ्नो अनुहार राजी महाराजपट्टि फर्कायौँ भने त दुनियाँलाई त पीठ फर्काइहाल्यो नि अटोमेटिकली। त्यसैले गर्दा जीवते मारिए आपको शब्द पुकार त हक, जीवित नमारे मोमिनको त क्या मारे मुनाफक। जिम्दै आफूलाई मार्न सकिने भने त मुनाफकहरूले के मार्न सक्नु, आफूलाई राहमा कहाँ चलाउन सक्छन् र सक्दैनन् बिल्कुल। त्यसले गर्दा अर्को चौपाई राजी महाराजले भन्नुहुन्छ, मलाई झट्ट याद आउँदैन, मोमिन काफर दो कहे ए जो तफावत, ए चोट काफर पर नलागे मोमिन छेद निकसत। सुन्नुहोस् शब्दको चोट कति चोटिलो छ, यो चोट त्यसलाई लाग्छ जो म परमधामको हुँ भनेर आफूलाई दावा गर्दछ, हर पल चरण शरणको मा आफूलाई समर्पित गर्दछ। ए चोट काफर पर, नास्तिकहरूप्रति यो चोट लाग्दै लाग्दैन यो बाणीको। त्यसैले त तु कुदत हो और समय मेरे इश्क के बल, ना रहेसी सुध ना रहेसी अकल, त्यसै भन्नुहुन्छ। अहिले यो ब्रह्मवाणीमा हामी यदि सामिध्यतामा यसरी हरपल आएनौँ भने बिल्कुल हामी फरामर्शी दुनियाँ परिवारको लागि संसारको लागि मात्रै हामी लागिरहन्छौँ। किनभने आज सच्चा शब्द सच्चा चाहो त शब्द चिनो सो देवे ना देखाई, जिन पाया माया समाया, जिन पाई तिन माया समाई, राख त जोर छिपाए। आज यसलाई हामीले चुन्नु पर्यो, मन्थन गर्नु पर्यो। कहीँ सुनी सुनाई ज्ञानको तर्फ लाग्यौँ भने पनि केही हुनेवाला छैन। किनभने प्राणनाथजी बाणीमा के भन्नुहुन्छ, मैं डरता हूँ उन आगों से जो गुमराह करी मेरे उम्मत को। म त तिनीहरू उम्मतदेखि डर्दछु जो मेरो उम्मतलाई, मेरो ब्रह्म सृष्टिलाई गुमराह गरेर आजसम्म राखिरहेका छन्, वास्तविक हकिकतलाई जान्न दिएकै छैनन्। त्यसैले गर्दा हामीले बाणीलाई मन्थन गऱ्यौँ भने यो सम्पूर्ण कुरो आफूमा ज्ञाता हुन्छ, आफू जान्दछौँ, हामी आफै आफूमा आउँदछ। राजी महाराज टाढा बिल्कुल हुँदै हुँदैन, किनभने जागिया तो भी खेल ना छोडे फेर फेर दुःखको दौडे। जाग्यौँ हामी तर खेललाई छोड्नेवाला छैनौँ, फेरि पनि फेरि फेरि दुःखमै हामी परिरहेका छौँ। त्यसले गर्दा अंदर पर्दा उड गया तो भी ना बदले हाल, नकस ना मिटे माया मोहका, ताथे नजर ना नूर जमाल। जाग्यो प्राणनाथजी हाम्रा आत्माका मालिक हुनुहुन्छ भन्ने कुरो हामीलाई थाहा भयो। सर्वश्रेष्ठ उच्च ज्ञान हो परमधाममा उच्च निशान लगाएर हामी आएका थियौँ। राजी महाराज 100 बार देखो अजमाए के तो भी ना भूले हम, हादी मिठी सुकन हक की कहोगे तुम रोए रोए, तुम भी सुन सुन रोएसी पर होस ना आवे न कोही भन्दाखेरि हामीले भनेका नि थियौँ नि त। जैसा साहेब कहे थियो हमसे कभौ नहीं होए, 100 बार देखो अजमाए के धनी मोमिन ऐसा करे न कोही। त्यसले गर्दा हामीले केवल हक हम में, हम हक में, हक बिना और सब ख्वाब, बिल्कुल त्यतिमै हामी सीमित रहनुपर्छ। नत्र भने यो बिल्कुल तपाईँ हाम्रो लागि परमधाम त कोसौँ दूर रहन्छ। सुन्दर साथ मात्रै नाम कहलाएर स्टुडेन्ट त सबैले नाम लेख्छन्, तर त्यहाँ फेल पनि त हुन्छन् नि, सबै त एकै दर्जा त प्राप्त गर्दैनन्। त्यसले गर्दाखेरि यो सारा ब्रह्मवाणी 18,758 चौपाई ब्रह्मवाणीमा राजी महाराजको रहस्यमय गुज्य छ, यसलाई हेर्न सक्नुपर्छ। किनभने ए वाणी सुनते आवेश न आवे अङ्ग, सो नहीं नहिचे वासना ताको करू जीव भेलेसँग। त्यो त ब्रह्म सृष्टि परमधामको होइन भनिदिनु भयो, यो ब्रह्मवाणीले भनेको शब्द हो। किनभने आज दुनियाँमा बहुत छन् ज्ञान, बहुत ज्ञान छन्। यो ज्ञानमा त किन चातुरी लिएर होइन, चतुर्विद्येको चातुरी ज्ञान लिएर होइन, हामी त केवल यो निज बुद्धिको ज्ञानले तपाईँ हामीलाई निज नयन खोल्दछ, आँखा खोल्छ तपाईँ हाम्रो। किनभने आँखा मै क्यों उठाऊँ कि जो मारेगी मुझे शरम, एक पशु भी ना करे जो किए मै चण्डाल करम। धनी भरे आफूलाई हेर त, आफैले आफूलाई हेर्दाखेरि म त नीच कर्म गरिरहेको छु भन्ने आफूलाई ब्रह्मवाणीको नेत्र आँखले आँखा खोलेपछि म जान्दछु, ओहो म त साधु, बडे महात्मा, बडे ठुलो एकदम प्रचारक, मिठो बाणी गाउने, राम्रो प्रवचन भन्ने, म एकदम रहनीमा छु भनेर आफूलाई दावा गर्ने रहेछु, तर कर्म त अर्कै गरिरहेको छु। त्यस्तो कहिले पनि सुन्दर साथको रहनी हुनुहुँदैन। रहनीमा रहिएन भने अब कहीँ कहीँ गई रातमा अब आइरहने के दिन रहनी रूप पहुँचाइ कहनी लाग रहेछ हम बस। किनभने हामी इटही बैठे जागे घरधाम, यहाँ बसी बसी त्यो परमधामको सम्पूर्ण सुख, सम्पूर्ण त्यहाँको आनन्दलाई यहाँ बसी बसी लिन हामी सक्दछौँ यो ब्रह्मवाणीको माध्यमबाट सुन्दर साथी। त्यसैले गर्दा यो सारा अब अहिले त दिन भयो यहाँ, त्यहाँ त बेलुका हुँदैछ, किनभने जब त्यो सुरज उदय ले त अन्धेरी घेर, जीव पशु पंक्षी आदमी यही फेर के फेर। जब सूर्य उदय हुन्छ त्यतिखेर सब दुनियाँहरू मायाको कामतर्फ जान्छन्, उनीहरूले मायाको काम नै बल्टुछन्, गठरी नै उनीहरूले बाँध्दछन्। त्यसैले गर्दा ले त अन्धेरी घेर त्यही हुन्छ। किनभने उल्लु नाचाया उग्या सूर्य अन्धौं का दुश्मन नूर, त्यो त्यसले चाहँदैन प्रकाश, किनभने त्यो प्रकाशमा त उसको जीवन खतरामा हुन्छ त्यो उल्लुको। त्यसले गर्दा धनीजीले भन्नुहुन्छ एउटा ममलो पंक्षीको नाम लिनुहुन्छ ब्रह्मवाणीमा, ताकि त्यसले तुरन्त आकाशबाट एक बुझ पर्ने बित्तिकै उसले आफ्नो रङलाई बदलिन्छ। धनी मलाई एक हजुरको एउटा शब्दले मेरो सारा जीवनलाई परिवर्तन गरिदिन सक्यो, जसले गर्दा सुमिरन सुरत लगाएकै मुखसे कुछ ना बोल, सुमिरन राजी महाराजको चरण कमल लगाएर हामीले मुखबाट केही नबोलिकन अन्दर हृदयबाट सुर्तालाई ऊ माथि परमधामप्रति चढायौँ भने बिल्कुल त्यो सम्भव छ। असम्भव त त्यसको शब्दकोशमा छ, त्यो त तपाईँ हामी जान्दछौँ। असम्भव भन्ने कुरो त्यसको शब्द, किनभने करत्ता करत्ता अभ्यास जडमत्त हो त सुजान भन्नुहुन्छ यो राजी महाराज वाणीमा। अभ्यास गर्दै रह्यो गर्दै रह्यो भने कर्ता कर्ता अभ्यास जडमत्त हो त सुजान। वाणी देख्नु पर्यो नि, महामती गए सुन साथ खोल वाणी श्री प्राणनाथ भनेर मात्रै केवल हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा सुन्नु साथी आज अलिकति कडुवा भयो मेरो वाणी, यसो हुन्थेन, यो हुनुहुन्थेन, तर पनि सोझा आउँदाले घिउ आउँदै आउँदैन। सुन्दर साथलाई झकझके आउनुपर्छ बाणीमा। दीप बन्दरमा जयराम कंसालालाई कसरी चाहिँ जगाउनु भयो, जागेको थिए पहिले, जागिया तो भी खेलमा भुलेको छ, फेर फेर दुःखको दौड्या। त्यसै गर्दाखेरि सारा ती सुन्दर साथहरूको महामती कहे देखो इन ब्रह्म सृष्टिको कदम, इनको कदम देख के जगाओ अपने आत्म भनिरहनु भएको छ बाणीमा। त्यसले गर्दा यो सारा तपाईँ हाम्रो नि लागि आएको हो, नत्र भने यो कसैको लागि होइन। यो त बिल्कुल अरूले त इन्कार गरिदिइहाल्छन्, अरूले त इन्कार गरिदिइहाल्छन्, किनभने यसलाई उनीहरूले लिन सक्ने पात्रता उनीहरूमा छैन। नाकावे ए बाणी माया माहे साथ माटे कावचे बाणी। त्यसले गर्दा सुन्दर साथी तमै कहौँ एक अनुपम बात, ते माटे कहौँ जो साथ तमै कहौँ अनुपम बात, चर्चा सुन्जो दिन रात दिन नै रात, किनभने अपना नसचुट प्राणनाथ। त्यसले गर्दा 14 लोकमा यो सम्पूर्ण अक्षर 6 अक्षरदेखि पारे अक्षर ती धाम धनी 14 लोकमा सब झुट बिसर्यो। 14 लोक त सबै झुट्टा हो, तामै एक साचा हो तुम धनी। हजुर त्यहाँमा एउटा सच्चा हजुर हुनुहुन्छ। हाँस्ते खेल्ते चलिए आनन्दमा बोलाए खसम। त्यसले गर्दा पौडिसी भेले जागसी भेले खेल देखा एक सबै एक बात गर्ছি जुदी जुदी। तपाईँ हामी बेग्लै बेग्लै बात गरिरहेको छौँ, तर विधि विधिको विषय हामी एकैचोटि परमधाम जाग्ने हो। 4:30 बजी आएको बसेको ठाउँ तातै छ, न्यानो छ, त्यहाँ अझै पनि अब फर्किने बेला भयो। त्यसले गर्दा सुन्नु साथी यति भन्दै सायद मैले समय हजुरले प्रदान गर्नुभयो भन्दा धेरै लिएँ होला, माफ गर्नुहोला। आगामी आउने यस्ता दिनहरूमा पनि हजुरहरूले समय प्रदान गर्नुभयो भने पक्कै पनि हजुरहरू माझमा दुई शब्द राख्ने म साहस गर्ने नै छु। कुनै पनि यो आज मैले बोलेको शब्दले हजुरहरूलाई चोट पुर्यायो भने मैले ब्रह्मवाणीदेखि बाहिर बिल्कुल जाँदैन, कहिले पनि म जाँदै जाँदिनँ, त्यो मेरो रहनी होइन। ब्रह्मवाणीभित्र रहेर राजी महाराजको ब्रह्मवाणीलाई आत्मसात गर्दै म अगाडि मेरा शब्दहरू राख्दैछु र अगाडि राख्दै जानेछु। कृपया कुनै त्यस्तो शब्द हजुरहरूमा आज आएछ भने पनि मलाई माफ गर्नुहोला। म त हजुरहरूको भर्खर आफू पनि लडखराएर दुई खुट्टा टेक्दै मात्रै छु। मसँग त्यस्तो कुनै पनि सबल, त्यस्तो कुनै पनि मसँग त्यस्तो बहु प्रतिभाशाली कुनै पनि त्यस्तो किताब केही पनि मसँग छैन। बिल्कुल म त एउटा एकदम अन्जान बालक हुँ। जुन शब्द मैले हजुरलाई भने त्यसले चोट परेछ भने मैतिर फर्काइदिनुहोस्। राजी महाराजको बाणी हो, बाणीबाट बाहिर म बिल्कुल जान्न भन्दै आजको यो छोटो चर्चा यहीँ विसर्जन गर्ने अनुमति हजुरबाट चाहन्छु। आउनुहोस्। एरेर हो करेना कछुवा पनि केतु उर्जी उम्मत माहे, उमर गई गुण सिपत में तोय अंजु इश्क आए न है। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, समस्त सुंदर साथ की जय। प्रणाम।
प्रणाम जी, प्रणाम जी, धेरै धेरै आभार प्रकट गर्दछु म रिपुधन सुन्दर साथीलाई जोसिलो चर्चाको लागि। सुन्दर साथी आउनुहोस्, अब हामी एक भाव श्रवण गर्नेछौँ र छोटो प्रवचन पनि श्रवण गर्नेछौँ। आदरणीय श्री दिलीप महात्मा दिलीपजीबाट युएसएमा हुनुहुन्छ। हाम्रो प्रजापति सर पनि देख्दैछु साथमा। दुवै सुन्दर साथीलाई प्रणाम जी।
बोलो श्री प्राणनाथ प्यारे की सद्गुरु महाराज की राज्यको कृपाले सबभन्दा पहिला हिजो हामी यहाँ हाम्रो खगेन्द्र भाइ अनि दीपिका सुन्दर साथीहरूको घरमा हामी आएका छौँ।
जय, जय।
यहाँनिर पिट्सबर्ग भन्ने ठाउँमा, राज्य चाहिँ एउटै हो पेन्सिल्भेनिया हाम्रो पनि, र उहाँहरू चाहिँ हामीभन्दा 5-5.5 घन्टा टाढा बस्नुहुन्थ्यो। अनि अब यो अहिलेको प्रकोपले गर्दाखेरि उहाँहरूलाई पनि उता हामी भएको ठाउँमा आउन गाह्रो परिरहेको थियो। प्रजापति सर अनि मिना दिदी हुनुहुन्छ यहाँ, उहाँको छोरी ज्वाइँ। र सबभन्दा पहिला त यो परिचय दिएँ मैले यहाँ आएको होइन। अनि त्यहाँदेखि अब राज्यको विषयमा त अघि हाम्रो यहाँ रिकुधन सुन्दर साथीले बडा राम्रोसँगले चौपाई म सुनिरहेको थिएँ, 25-30वटा भन्दा चौपाई उहाँले बढी उच्चारण गर्नुभयो सुन्दर साथी। त उहाँले उच्चारण गरेकै चौपाई मध्येबाट एउटा चौपाईलाई म लिएर धेरै पनि समय लिन्न यहाँहरूको। अनि मलाई अवसर दिनुभएकोमा हाम्रो लक्ष्मणजीलाई बहुत बहुत म धन्यवाद दिन्छु उहाँलाई। र मामती कहे सन्बन्धी साँभलो मारा शब्दातीत सुजान चरण सुचित बाँध जो जिया लगे पिण्डमा प्राण भनेको छ वाणीमा, किरणतनको चौपाई हो यो। मामती कहे सन्बन्धी साँभलो, सन्बन्धी यानि ब्रह्म सृष्टि सुन्दर साथ परमधामको, साँभलो यानि सुन्नुहोस्, चरण सो चित्त बाँध जो हैन। राज्य महाराजको सुता एकै राखे मोल मिलावे माही, श्याम श्यामाजी साथजी तले भोम बैठे जाए। किनभने परमधामको जुन इष्करब्दको प्रसङ्ग छ सुन्दर साथजी, प्रेम संवादको, सुन्दर साथ राज्य श्यामाजी हामी आपसमा जुन हामीले वार्तालाप गरेका छौँ र हाम्रो एउटा जुन टर्म्स एन्ड कन्डिसन जुन परमधामबाट आउने त्यसमा हामीले हस्ताक्षर गरेका छौँ नि होइन, के राज्य महाराज 100 चोटि पनि तपाईँले हाम्रो परीक्षा गर्नुभयो, परीक्षण गर्नुभयो हामीलाई, अर्थात् मायामा अल्मल्याउने तपाईँले कोसिस पनि गर्नुभयो भने तपाईँ नाकामयाब हुनुहुनेछ, सफल हुनुहुने छैन भनेर चाहिँ हामीले राज्यको सामने ठुला ठुला वचनहरू प्रस्तुत गरेका थियौँ। त्यो भइरहँदाखेरि राज्य महाराजले हामीलाई के भन्नुभयो त भन्दाखेरि सागर ग्रन्थमा एउटा चौपाई उल्लेख गरिएको छ, मामतीजीको हृदयबाट प्रस्फुटित भएको चौपाई। यूं मिल बैठिया देख के हक हंसता हम पर, देखो खेल में जाकर भेलियां रहे क्यों कर। जब हामी आपसमा राज्य महाराजलाई यहाँ संसारको खेलको परिणाम पनि यहाँ साथमै छ होइन, बोलो श्री प्राणनाथ प्यारे कि हाँसो पनि गर्नु पर्यो नि त बेला बेला होइन, सिरियस पनि हुनु हुँदैन अरे के। त्यो कारणले तपाईँको यहाँ संसारमा आउनुभन्दा पहिला राज्य महाराजसँग हामीले जुन वार्तालाप गर्दाखेरि यस्तो प्रकारको राज्यको समक्ष हामीले भन्यौँ के ए राज्य महाराज, यदि तपाईँ हाम्रो सच्चा आशिक, सच्चा हाम्रो प्रेमी हुनुहुन्छ भने हामीलाई खेल देखाएर छोड्नुपर्छ। यो माया यस्तो छ, संसार यस्तो छ भनेर हामीलाई बाहर नहाल्नुहोस्, डर नदेखाउनुहोस्। माया के हो हाम्रो सामने? माया त तपाईँले एउटा मायाको कुरा गर्दै हुनुहुन्छ, हामी त 12-12 हजार छौँ, एक एक घुसी दियौँ भने नि मायाको अस्तित्व समाप्त गरिदिन्छौँ भनेर यस्तो प्रकारको प्रेमको मस्तीमा हामीले चाहिँ नि ठुलो ठुलो बोलहरू बोल्यौँ। तब राजी महाराजले भन्नुहुन्छ ठिकै छ, तर तिमीहरूले जुन कल्पना गर्दैछौ, इन्द्रावतीले के भन्नुभएको छ भने मायाको संसारलाई जसरी 25 पक्ष छ नि परमधामको, धाम तलाब कुञ्जमन जो है जुन हामीले अस्ति चर्चा पुरा सिक्यौँ, यो 25 पक्षको साथसाथमा कुनै 26मा पक्ष जस्तो कुनै होला, एकदम मनोरञ्जन एकदम आनन्ददायक खेल होला भनेर हामीले ठानेका थियौँ त्यो कुरा। तर इन्द्रावती अहिले आएर भन्नुहुन्छ कि अरे मैले त त्यस्तो पो ठानेको थिएँ त, तर मैले ठानेको अनुरूप त विपरीत रहेछ त्यो त भनेर इन्द्रावतीजीले वाणीबाट बोध गर्नुभएको छ। अनि त्यो कारणले राज्यले तब हामीले एकदमै राजी महाराजलाई भनौँ न, तपाईँ यदि सच्चा आशिक हो भने भनेको पुरा गर्नुहोस् न, किन बहाना बनाउनुहुन्छ भनेर राजी महाराजलाई हामीले भनेपछि तब अनि हाम्रो इच्छालाई पूर्ण गर्नको लागि राजी महाराजले के गर्नुभयो भने राजी महाराजले तुरन्त हामीलाई के भन्नुभयो भने देख यहाँ अब यो यहाँ त अहिले परमधामको इष्टमय बुद्धि छ, यहाँको सारा मेरो प्रेमको मस्तीमा तिमीहरूले यो बोलिरहेका छौ, तर संसारमा गएपछि न यो शरीर रहन्छ, न यो बुद्धि रहन्छ, न यो धाम नै रहन्छ, रहन्छ मेरै चरण कमलमा, तर यस्तो प्रकारको तिमीहरूलाई म खेल देखाउँछु, यो केही अकल सुध केही रहँदैन भनिसकेपछि अनि त्यहाँदेखि तब राजी महाराजले भन्नुहुन्छ कि यूँ मिल बैठिया देख, अरे राजी महाराज तपाईँ कहाँ अलग हामीलाई डर देखाउनुहुन्छ भनेर भनेपछि राजीले तिमीहरू अलग अलग देशमा अलग अलग प्रदेश अलग अलग बोली अलग अलग भाषा अलग अलग समुदायमा तिमीहरू चाहिँ हुनेछौ भनेर भन्दाखेरि अनि त्यहाँदेखि हामी सबै एकसाथ मूल मिलापमा एक आपसमा हिन्दीमा गलबैया भनेर भन्छ होइन, काँधमा हात लगाएर पुरा एकदमै दाडिमको कली जस्तो भएर हामी चाहिँ जोडिएर मूल मिलापमा चरण कमलमा बस्दछौँ। त्यो स्थितिमा राजी महाराजले त्यो स्थितिमा बस्दै गर्दाखेरि राजीले तब भन्नुभयो कि यूँ मिल बैठिया देख के, यसरी मिलेर बसेको देखेर हक्क हँसत हम पर, राजी महाराज हाँस्नुभयो, मन्द मन्द कमलको फुल मुस्कुराए झैँ राजी मुस्कुराउनु भयो र हामीलाई के भन्नुहुन्छ भने यूँ मिल बैठिया देख के हक्क हँसत हम पर, हाँस्नुभयो हामीप्रति। किनभने राजीलाई थाहा छ यो बुद्धि रहने होइन, यो इष्ट प्रेम रहँदैन हो संसारमा, शरीर नै अलग प्राप्त हुनेछ, सुर्तालाई जीवमा जीवको सङ्गति हुनेछ, केही पनि रहँदैन भन्ने राजीलाई परिणाम पनि थाहा थियो होइन, आदि अन्त सबै राजीलाई थाहा छ। तसर्थ यूँ मिल बैठिया देख के हक हँसत हम पर, देखो खेल में जाकर भेलिया रहे क्यों कर। हे सुन्दर साथी, यहाँ जसरी मिलेर बसेका छौ, खेलमा संसारमा पनि गरेर मिलेर तिमीहरूले यो मूल मिलावाको जस्तै दृश्य प्रस्तुत गर्न सक्यौ भने मात्रै तिमीहरू ब्रह्म सृष्टि प्रमाणित हुन्छौ, अन्यथा यो सबै कुरा मात्रै कुरामै सीमित हुन्छ भनेर राजीले भन्नुभएको थियो। तसर्थ प्यारे सुन्दर साथी, हामीले महामती कहे सन्बन्धी साँभलो, महामती भन्नुहुन्छ हे मेरा सम्बन्धी, हे मेरा प्यारा सुन्दर साथजी, मैले भनिरहेको कुराहरू जो राजीले नै बनाउनु भएको हो त्यो कुरालाई सुन्नुहोस्, ध्यान दिनुहोस्। चरण सो चित्त बाँधो जो पल पल यहाँ बिहान राजीको चितवनी गर्ने अनि बेलुका चितवनी गर्ने, यसरी रेस्पेक्टिभ टाइमहरूलाई तपाईँले चाहिँ छुट्याएर त्यो भनिएको छैन। चरण सो चित्त बाँध जो जिया लगे पिण्डमा प्राण। अब हाम्रो पिण्डमा प्राण बिहान आउने अनि बेलुका आउने त्यस्तो हुन्छ हुँदैन नि होइन। शरीरभित्र एकछिनका लागि पिण्डमा शरीरभित्र प्राण आउने अनि फेरि बेलुका आउने त्यस्तो हुँदैन नि। यहाँ निशिदिन ग्रह्य प्रेम सो भनेको छ। निस दिन भनेको बिहान र बेलुका होइन, 24 घन्टा हो। निस भनेको रात्रि, दिन भनेको 12 घन्टाको दिन, 12 घन्टा दिन, 12 घन्टा रात्रि, 24 घन्टा। सुन्दर साथी, हात पाउँ नेत्र नासिका इत्यादि यो गुण अङ्ग इन्द्रियहरूले हामी संसारको कार्य गर्दछौँ भने आत्माको कार्य एउटै हो, राज्यलाई याद गर्नु बस। आत्माको कार्य भोजन गर्नु होइन। यहाँ मान्छेले कतिमा जो मांसाहारी व्यक्तिहरू हुन्छन् अनि त्यहाँदेखि त्यो आफ्नो भनाइलाई चाहिँ नि दलिल पेस गर्न सपोर्ट गर्न, अरे आत्मा मार्नु हुन्न, यो मार्नु त्यो मार्नु भन्छ नि। अरे त्यो भनिरहँदाखेरि उनीहरूलाई गीताको कुरा ख्याल आउँदैन भाइ। गीतामा त जीवलाई भनेको छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदन्ति अब नो शोषयति मारुत। जीव आत्मा त परेको कुरा हो। जीवलाई पनि हतियारले काट्न सक्दैन, आगोले जलाउन सक्दैन, पानीले बगाउन सक्दैन, हावाले सुकाउन सक्दैन। जीव पनि अजर अमर अविनाशी हो। सबलिक ब्रह्मबाट सुमूला शक्तिको मूल चेतना हो जीव भनेको। नारायणमा आयो, नारायणबाट सारा संसारमा होइन, यामे महाविष्णु मन मन्त्र त्रिगुण ताते तीर्थ सब उत्पन्न भन्ने जसरी त्यो भएको छ। तसर्थ यो प्रक्रियाको अनुसार सुन्दर साजी, चरण सो चित्त बाँधो जो पल पल राज्यको चरण कमलमा आत्माद्वारा एउटा सजगता भन्छ हिन्दीमा होइन, एवेरनेस भन्छ अङ्ग्रेजीमा। तपाईँ सपनामा पनि म धामको मूल मिलापबाट आएको सुन्दर साथ हुँ, मेरो परात्म राज्यको चरण कमलमा छ भन्ने सपनामा पनि एहसास हुनुपर्छ तपाईँलाई। त्यो मायाको संसारको काम गर्दाखेरि कुनै पनि संसारमा तपाईँ हाट बजार संसारको गृहस्थीको जीविकोपार्जनको लागि काम गर्दाखेरि पनि शरीरले गरेको हो, मेरो जीवद्वारा शरीरलाई मतलब एनर्जी चेतना प्राप्त भएर शरीरको लागि गरिएको हो, यो गर्दैछु। आत्मिक रूपमा चाहिँ म बिल्कुल आइसोलेट हुँ, अलग हुँ, मेरो आत्माको अस्तित्व छुट्टै छ भनेर यो सजगता 24 घन्टा तपाईँको हृदयमा बनिरहनु पर्दछ सुन्दर साथी। यो चरण सो चित्त बाँध जो जिहाँ लगे पिण्डमा प्राण, जब तक तपाईँको यो देहमा प्राण रहन्छ तबसम्म तपाईँले आफ्नो मूल चेतनालाई राज्यको चरण कमलमा केन्द्रित गरिरहनु पर्दछ। यही नै सुन्दर साथको परम धर्म हो। र सुन्दर साथजी, यति भन्दै मेरो भनाइलाई यहाँ पुरा गर्दछु। म समय अधिक लिँदिनँ, सायद अधिक पनि लिएँ होला। तसर्थ मलाई टाइम हजुरहरूले दिनुभएकोमा मलाई अति नै खुसी लाग्यो। र सबै सुन्दर साथी जो पनि अमेरिका, क्यानाडा, नेपालबाट जग्गा जग्गाबाट जो जोडिनु भएको छ, मैले प्रत्यक्ष रूपमा जानेको सुन्दर साथ, प्रत्यक्ष रूपमा नभेटेको नदेखेको सुन्दर साथीहरूलाई पनि यहीँबाट हजुरहरूको आत्मस्वरूपमा एकदम दण्डवत प्रणाम गर्दै म बिदा लिन्छु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की जय। प्रणाम जी, प्रणाम जी।
धेरै धेरै आभार प्रकट गर्दछु म महात्मा श्री दिलीपजीप्रति। आज सुन्दर साथीको घरमा पुग्नु भएको छ। व्यस्त समयका बावजुद पनि हामीलाई छोटो प्रवचन गरेर जागृत गराउनु भयो सुन्दर साथी। आउनु सुन्दर साथी, निकट भविष्यमा नि अब हाम्रो शिविर फेरि सुरु हुन गइरहेको छ। यद्यपि हामीले डेट, तिथिमिति र फर्मको तयारी गरेपछि सम्पूर्ण सुन्दर साथीहरूलाई जानकारी गराउनेछौँ भन्दै आजको कार्यक्रमलाई अब हामी अर्जी गायनबाट समापन गर्न गइरहेका छौँ। र अर्जी गायनको लागि म झापाबाट शिला ओझा सुन्दर साथीलाई विनम्र अनुरोध गर्दछु र सदा आनन्द मङ्गलमय रहिए गाउनको लागि मैनाली फ्यामिलीलाई तयार भएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु।
तुम हो तैसे कीजियो मैं अर्ज करूं मेरे पियो जी, हम जैसे तुम जी न करो मेरा तलफ तलफ जाए जीव जी। जिबरा तो जीवे नहीं क्यों मीटे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस जी। आस बिरानी तो करूं पिया, जो कोई दूसरा होए जी। सब विध पिया जी सामरत दिन रैन जात रोए रोए जी। जन्म जो मैं होती पिया, सो देख
के जी।
जब तुम आप दिखाओगे तब देखूंगे नैन हजार जी। ए पुकार पिया सुन के अब ढीला करो तुम जीन जी। किन किन खबर जो लीजियो मैं अर्ज करूं
तुलहीन जी।
एति अर्ज मैं तो करूं पिया, आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजे कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजे हास विलास जी। वारण जाए श्री इंद्रावती पिया, राखो कदमों के पास जी। तुम दुल्हा मैं दुल्हनी पिया, और न जानो बात जी। इश्क सो सेवा करूं पिया, सब अंगो साक्षात जी। सदा सुखदाता धाम धनी में, कहाँ कहूँ किन बात जी। श्री महामती युगल स्वरूप परवारी, अंगना बलि बलि जात जी। पिया तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पियू जी,
मैं अर्ज करूं मेरे पियू जी।
बोले श्री प्राणनाथ प्यारे की जय।
प्रणाम जी, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म शिला सुन्दर साथीलाई सुमधुर अर्जी गायनको लागि। आउनु सुन्दर साथी, अब हामी सदा आनन्द मङ्गलमय रहिए गायन गर्नेछौँ सम्पूर्ण सुन्दर साथी मिलेर। र गायनको लागि म काठमाडौँबाट फ्यामिली मैनाली फ्यामिलीलाई अनुरोध गर्दछु, कविता मैनाली लगायत सम्पूर्ण सुन्दर साथीहरूलाई।
बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। महाप्रसाद और चरणमृत, महाप्रसाद और चरणमृत, यह सुख साथ में पाइए। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। इश्क सुराही प्रेम का प्याला, इश्क सुराही प्रेम का प्याला, अंदर आत्मा छकी रहिए। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। तना सुमेरु हनि सदिन जागे, तना सुमेरु हनि सदिन जागे, श्री धाम धनी के चरणों में रहिए। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। अष्ट प्रहर दिन 64 घड़िया, अष्ट प्रहर दिन 64 घड़िया, निशा दिन पिउ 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 कहिए, निशा दिन राज राज श्याम कहिए। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। छत्र साल भजो धाम धनी जी को, छत्र साल भजो धाम धनी जी को, और देवन सो क्या चाहिए, और देवन सो क्या चाहिए। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम जी।
प्रणाम जी, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म मैनाली फ्यामिली, मैनाली परिवार सुन्दर साथीलाई सुमधुर सदानन्द मङ्गल गायनको लागि। सुन्दर साथी, प्रत्येक हप्ताको आइतबार हाम्रो सत्सङ्ग कार्यक्रम जारी नै रहनेछ सुन्दर साथी। तसर्थ 7 बजेदेखि 9 बजेसम्म हाम्रो कार्यक्रम सञ्चालन हुनेछ र सम्पूर्ण सुन्दर साथीहरूलाई एक आपसमा म्यासेज पठाइदिनको लागि पनि अनुरोध गर्दछु। जस्तै आज धेरै सुन्दर साथीहरू ढिलो जोडिनु भयो र कोही अगाडि नै जोडिनु भयो। 7 बजेदेखि 9 बजेसम्म कार्यक्रम रहनेछ प्रत्येक आइतबारको सत्सङ्ग कार्यक्रम र त्यसमा वाणी गायन, वाणी चर्चा, वाणी प्रवचन लगायत वाणी रिलेटेड नेपाली भाव पनि हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। यो एउटा सूचना भने अर्को सूचना, निकट भविष्यमा नै ब्रह्मवाणीमा आधारित हामी कुनै न कुनै शिविरको आयोजना गर्नेछौँ पक्कै सुन्दर साथी। युवा शिविर, या त समग्रको लागि समग्र रूपमा एउटा शिविर या त बाल बालिकाको लागि बाल शिविर भनेर हामीले सञ्चालन गर्ने योजना बनाइरहेका छौँ। मिटिङ प्रत्येक दिन जस्तो भइरहेको छ सुन्दर साथी, यो पनि जानकारी गराउँदछौँ। भने आजको कार्यक्रममा जहाँ से भी जुड़े हुए सुंदर साथ जी है, सभी सुंदर साथ जी को आभार प्रकट करते हुए एभ्री संडे सत्संग कार्यक्रम में उपस्थिति के लिए विनम्र अनुरोध करता हूं मैं सभी सुंदर साथ जी से। और सुंदर साथ जी, आज के कार्यक्रम में टेक्निकल सपोर्ट के लिए घले सुंदर साथ जीलाई र रूपक मल्लजीलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण सुन्दर साथीहरूलाई आभार प्रकट गर्न चाहन्छु। श्री निजानन्द युवा परिषद नेपालको फेसबुक आइडीबाट जोडिनुहुने प्रत्येक सुन्दर साथी एवं साथीहरूलाई आभार तथा सम्मान व्यक्त गर्न चाहन्छु। हजुरहरूको कोमल चरण कमलमा प्रेम प्रणाम अर्पण गर्दछु। यही अपनी जागनी जब आवे निज सुख, इश्क याही सो आवही याही सो होवे सन्मुख, यही सो होवे सन्मुख। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, अखंड परम धाम की जय, महाराज श्री छत्रसाल जी की जय, बाईजू महारानी जी की जय, श्री पांच पद्मावतीपुरी धाम की जय, बोल बोल पंजे वाले की जय। प्रणाम जी, प्रणाम।